यो बालमैत्री स्थानीय शासन भन्ने विषय अगाडि सर्यो, हैन? त्यसपछि यसलाई कार्यान्वयन गर्नका लागि हामीले यो बालमैत्री स्थानीय शासन सम्बन्धी राष्ट्रिय रणनीति 2068 भनेर नेपाल सरकारले स्वीकृत गर्यो। स्वीकृत गरिसकेपछि त्यसलाई कार्यान्वयन गर्नका लागि फेरि बालमैत्री स्थानीय शासन कार्यान्वयन कार्यनीति भनेर अर्को 69 सालमा फेरि अर्को एउटा कार्यान्वयनको पनि कार्यनीति बन्यो। त्यसपछि स्थानीय साविकका स्थानीय निकायहरू, होइन, अहिले त्यो शब्द अलि प्रयोग हुन्न, तह भन्छौँ हामी, स्थानीय निकायहरूमा बालमैत्री स्थानीय शासनलाई एउटा अभियानको रूपमा अगाडि बढाइयो। थुप्रै साविकका नगरपालिकाहरूले अनि गाविसहरूले यो बालमैत्री स्थानीय शासनलाई कार्यान्वयन गर्ने काम एकदम तीव्र गतिमा अगाडि बढाए। हाम्रा थुप्रै विकास साझेदार पनि थिए, विशेष गरेर यो चाहिँ अब के अरे युनिसेफ नेपालले त्यति बेला सपोर्ट गर्थ्यो। त्यसपछि यो बाल चाहिँ अधिकार परिषद भयो, होइन? यस्तै अरू खालका सङ्घ संस्थाहरू पनि थिए, मन्त्रालयले त्यति बेला नेतृत्व गरेको थियो।
अभियान चाहिँ बाल अधिकारलाई सुनिश्चितता गर्ने हो भनेर मैले अघि भनिसकेँ। त्यसको निमित्त हामीले विभिन्न क्षेत्रहरूमा काम गर्छौँ, खास गरिकन शिक्षा, स्वास्थ्य, बालबालिकाको र महिलाको स्वास्थ्य, अनि त्यसपछि बाल क्लबहरूको बारे, स्थापनाहरूको बारेमा र अनि बाल विकासका अन्य कार्यक्रमहरू हामी सञ्चालन गरिरहेका छौँ। र यसको निमित्त हामी कतिपय कार्यक्रमहरू हाम्रो आफ्नो आन्तरिक स्रोतबाट गर्छौँ भने कतिपय कार्यक्रमहरू हामी राष्ट्रिय र अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूको सहायताबाट गर्छौँ, उहाँहरूसँग मिलेर गर्छौँ। र हामी जति पनि काम गर्छौँ गैर सरकारी संस्थाहरूसित गर्छौँ, राष्ट्रिय र अन्तर्राष्ट्रिय, र उहाँहरूसित हामी साझेदारी गर्दा समान स्तरमा गर्छौँ। हामी डोनर र रिसिपिएन्टको उसमा होइन कि हामी समान हो भनेर गर्छौँ। र हामी त्यस्तै संस्थाहरूसित मात्रै काम गर्छौँ जोसँग हाम्रो उद्देश्य मिल्दछ। र यस अवस्थामा चाहिँ अहिलेको अवस्थामा हामी वर्ल्ड भिजन इन्टरनेसनल नेपालसित काम गर्दैछौँ, किनभने उहाँहरूको लक्ष्य र हाम्रो लक्ष्य बालबालिकाको अधिकारको सुनिश्चितता गर्ने, बालबालिकाको विकासको निमित्त विभिन्न कार्यहरू गर्ने हो। र त्यसमा चाहिँ हामी दुइटैको प्रतिबद्धता एउटै छ र चाहिँ हामीले काम गर्दैछौँ।
नेपालभित्र सबै स्थानीय पालिकाले हामीले बालमैत्री स्थानीय पालिका घोषणा गर्ने अभियानमा छौँ र त्यसै अन्तर्गत ललितपुर महानगरपालिका पनि स्थानीय बालमैत्री पालिका घोषणाको लागि तयारी अवस्थामा हामी छौँ र आज हामीले त्यसैको गोष्ठी कार्यक्रम राखेका छौँ। सरोकारवाला सम्पूर्ण वडा अध्यक्षज्यूहरू, जनप्रतिनिधिहरू र कर्मचारी मित्रहरू राखेर त्यसको ओरिएन्टेसन गरेर 51वटा सूचकहरू हामीले पुरा गर्नुपर्छ र त्यो 51वटा सूचक पनि प्र्याक्टिकल हुनुपर्छ। हाम्रो बालबालिकाको साँच्चै नै व्यवहारिक रूपमा विकास हुने क्षेत्रहरूलाई हामीले सूचकको रूपमा पनि लिनुपर्छ र ललितपुर महानगरपालिकालाई यो घोषणा गरिराख्दाखेरि अरू पालिकाभन्दा फरक ढङ्गले हामीले लाने सोच बनाएका छौँ। त्यसकारण त्यो तयारीको एउटा चाहिँ गोष्ठी आज हाम्रो भइरहेको छ र यो गोष्ठीको हामीले शुभकामना पनि दिएका छौँ, सफलताको लागि सबैलाई आह्वान पनि गरेका छौँ र सम्पूर्ण जनप्रतिनिधिलाई यसको सूचकहरू तयार गर्नको लागि पनि हामीले आग्रह पनि गरेका छौँ र यो पुरा हुने बित्तिकै छिटै ललितपुर महानगरपालिका बाल मैत्री स्थानीय पालिका घोषणा गर्ने हामी तत्परमा छौँ।
समिति बन्नुभएका सम्पूर्ण महानुभावहरूलाई यो धन्यवाद सहित सभा विसर्जन गरिदिनु उहाँको लागि सामाजिक विकास समितिका संयोजक एवं आजका सभापति आदरणीय राजु महर्जनजीलाई हार्दिक अनुरोध गर्दछु।
वर्ष 6 नम्बर वडा र 1 नम्बर वडा दुईटा वडामा यो बालमैत्री स्थानीय शासनयुक्त वडा घोषणा गर्ने भन्ने चाहिँ हाम्रो चाहिँ एउटा कुरा भएअनुसार हामीले दुईटा वडा छनौट गऱ्यौँ र सोही अनुसार चाहिँ बजेट पनि विनियोजन गऱ्यौँ। र सायद यो वर्ष हामीले दुईटा वडामा बाल मैत्री स्थानीय शासनयुक्त वडा घोषणा गर्न सक्यौँ भने अन्य वडाहरूमा पनि बिस्तारै बानी सर्दै हामी चाहिँ वडा वडामा यो बालमैत्री स्थानीय शासनयुक्त घोषणा गर्दै जाँदाखेरि सम्पूर्ण वडाहरूमा जाँदाखेरि केही सहज चाहिँ हुन्छ। हिजो अस्ति मात्रै म हेटौडा गएको थिएँ। हेटौडामा वडा नम्बर 2 भोलिको दिनमा त्यहाँ चाहिँ यो वडा नम्बर 2 बालमैत्री वडा चाहिँ घोषणा हुँदैछ। त्यो ब्यानर चाहिँ खिचेर ल्याएँ। सम्पूर्ण वडावासीहरूलाई चाहिँ त्यो कार्यक्रम उपस्थितिको लागि चाहिँ ब्यानर राखेको रहेछ। र यो सुन्दाखेरि भन्दाखेरि सजिलो चाहिँ छ होइन, अलिकति सहज राम्रो खालको चाहिँ भाषा शब्दहरू छन्, तर चाहिँ यसलाई चाहिँ व्यवहारमा लागू गर्न एकदमै कठिन चाहिँ मैले देखेँ होइन। हाम्रो चाहिँ यो जुन 51वटा सूचकहरू, धेरै सूचकहरू त महानगरपालिकामा हेर्दाखेरि सजिलो अलि चाहिँ पुरा भएको चाहिँ देखिन्छ, तर पनि केही केही सूचकहरू एकदमै कठिन चाहिँ मैले चाहिँ देखेको छु। व्यवहारिक रूपमा हामीले सुन्दाखेरि चाहिँ सहज देखिन्छ, तर चाहिँ व्यवहारिक रूपमा केही केही सूचकहरू चाहिँ अलिक कठिन, अलिक चाहिँ गाह्रो चाहिँ मैले अनुभूति चाहिँ गरेको छु। यसमा चाहिँ विशेष हामीले चाहिँ सम्पूर्ण वडावासीहरू र वडा अध्यक्षज्यूहरू, जनप्रतिनिधिहरू सबै लागेर गर्यो भने यो असम्भव चाहिँ होइन, सम्भव चाहिँ हुन्छ। त्यस कारणले गर्दाखेरि अहिले भर्खरै यो जुन बबिताजीले पनि क्वेसन गर्नुभयो कि यो घोषणा गरिसकेपछि यसको नियमन के हुन्छ होइन। हामीले चाहिँ महानगरपालिका मात्र होइन, देशैभरि हामीले चाहिँ पोलियो चाहिँ उन्मूलन भनेर चाहिँ घोषणा गऱ्यौँ होइन। त्यसै गरी चाहिँ अस्ति मात्रै अब विभिन्न रोगहरू फेरि चाहिँ फैलिएको अवस्थाहरू छन् उन्मूलन हामीले चाहिँ घोषणा गरिसकेपछि। यसमा पनि अब बाल मैत्री चाहिँ वडा घोषणा गरिसकेपछि निरन्तर रूपमा नियमन चाहिँ आवश्यकता चाहिँ देखिएको छ। घोषणा गरिसकेपछि सर्टिफिकेट प्राप्त भइसकेपछि त्यो पूर्ण रूपमा बालमैत्री निरन्तरता हुन्छ भन्ने कुरा चाहिँ ग्यारेन्टी चाहिँ हुँदैन। त्यसमा चाहिँ हामीले वार्षिक रूपमा अथवा अर्धवार्षिक रूपमा, मासिक रूपमै गर्नुपर्ने हो कि त्यसो चाहिँ एउटा समिति बनाएर अनुगमन समय समयमा गरिराख्यो भने मात्रै त्यो चाहिँ निरन्तर रूपमा त्यो बालमैत्री यो वडा चाहिँ हुन्छ। नत्र भने यसमा चाहिँ नियमन भएन भने एउटा घोषणा मात्रमा सीमित चाहिँ हुन जान्छ। त्यसमा चाहिँ विशेष हामीले चाहिँ ध्यान दिनुपर्ने हुन्छ। र अब हामीले चाहिँ बानी हामी सरिसक्यौँ, हामीले पाइला अगाडि बढाइसकेका छौँ। त्यस कारणले गर्दाखेरि यसमा चाहिँ मैले देखेको कुराहरूमध्येमा हामीमा चाहिँ अहिले जुन दुईवटा क्लास हेर्दाखेरि विशेष गरेर यो अशोक सरको पनि क्लासहरू सुन्दाखेरि प्रशासनिक रूपमा गर्नुपर्ने मापदण्डहरू धेरै कुराहरू छन्, त्यो चाहिँ ज्ञान होइन हामीसँग चाहिँ धेरै आवश्यकता चाहिँ देखिन्छ। यसमा चाहिँ अझै उहाँहरूसँग समन्वय गरेर यहाँहरूसँग अलिकति सहयोग लिएर हामीले जुन अहिले दुईवटा वडामा हामी जाँदैछौँ त्यसमा विशेष गरेर उहाँहरूको सहयोग र उहाँहरूको चाहिँ सल्लाह सुझाव लिएर हामी जान सक्यौँ भने हामीलाई अझ पनि सहज हुन्छ र हामीलाई काम गर्न सजिलो पनि हुन्छ। मलाई चाहिँ अलिकति अनुभूति चाहिँ भएको छ। र यसै क्रममा चाहिँ जुन रेशम सरको जुन अभिमुखीकरण सम्बन्धी जुन क्लासमा बस्दाखेरि पनि धेरै कुराहरू होइन हामीले चाहिँ अहिले वडाहरू घोषणा गर्दै जाँदाखेरि उहाँले जुन आज सिकाएको कुराहरूमा धेरै सिक्नु पर्ने कुराहरू धेरै हामीले आज सिक्यौँ र त्यसमा चाहिँ अझै उहाँहरूसँग चाहिँ अझ सामिप्यमा रहेर चाहिँ काम गर्नुपर्ने अवस्था देखिएको छ। र आर्थिक वर्ष यो जुन साउन सकिनासाथ हामी वडा नम्बर 6 र वडा नम्बर होइन अब 1 का पदाधिकारीहरू सहित एउटा बैठक राखेर अगाडि बढ्छौँ र यसमा सम्पूर्ण जुन आज जुन हामीलाई सहयोग गर्नुहुने विशेष गरेर चाहिँ यो वर्ल्ड भिजन इन्टरनेसनल नेपाल र हाम्रो यो बाल विकास समाजका जुन संस्थाहरूसँग हामीले समन्वय गर्दै जान्छौँ। र यसमा यहाँहरूको चाहिँ हाम्रो जुन महानगरपालिकाले जुन बालमैत्री वडा घोषणा गर्दाखेरि यहाँहरूको अझ बढी सहयोग होइन हामी अपेक्षा गर्न चाहन्छौँ र यसमा सहयोग हुन्छ भन्ने कुरा पनि हामी विश्वास लिँदै र अब धेरै लामो पनि भइसकेको छ, धेरै चाहिँ उपस्थित हुनुभएका महानुभावहरू अलिकति हतारिनु भएको कारणले गर्दाखेरि यस कार्यक्रममा विशेष गरेर चाहिँ सहयोग गर्नुभएका विशेष गरेर चाहिँ वर्ल्ड भिजन इन्टरनेसनल नेपाल जुन जसले हामीलाई यस कार्यक्रम गर्नुको लागि धेरै सहयोग गर्नुभएको छ, त्यसै गरी चाहिँ बाल विकास समाज यहाँहरू सम्पूर्णलाई ललितपुर महानगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र यस कार्यक्रम सम्पन्न गर्नुको निमित्त जति पनि भूमिका खेल्नु भएको छ जुन समाज कल्याण महाशाखा सम्पूर्ण कर्मचारीहरूलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्दै आजको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्छु। धन्यवाद।